नमस्कार साथीहरू, आज वैशाख 30 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र लाइफ इन्सुरेन्स सेक्टर र यो सेक्टर अन्तर्गतको आज मात्र आकर्षक रिपोर्ट प्रकाशन गर्न सफल एसियन लाइफ इन्सुरेन्स कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि 8.26 अङ्कले नेप्से इन्डेक्स बढ्दै 3 अरब भन्दा माथिको कारोबार पर्दै बजारले बन्द दिएको छ। तर बजारमा जुन रौनकता आउनु पर्थ्यो अझै पनि रौनकता आइराखेको छैन। लगानीकर्ताले के खोजिराखेका छन्, के भयो भने बजारमा रौनकता आउँछ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ र एसियन लाइफ इन्सुरेन्स कम्पनी र लाइफ इन्सुरेन्स सेक्टरको अवस्था के छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ। र अब तपाईहरुको महत्त्वपूर्ण ध्यान आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेलाई मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्ट मेजरमेन्ट गर्दा अहिले न्युट्रलमा पुगेको छ। यो घडीको सुई 41.9 मा पुगेको छ। फियरमा छिरेर अहिले फेरि न्युट्रलतिर लम्कँदै गरेको अवस्था यो फेयर एन्ड ग्रिड मिटरले देखाइराखेको छ भने आज नेप्से 0.42% बढेर 1974.50 अङ्कमा पुगेर बन्द भएको छ। सेन्सिटिभ फ्लोट, सेन फ्लोट पनि बढेका छन्। ब्याङ्किङ पनि आज बढेको रहेछ, ट्रेडिङ सेक्टर बढेको रहेछ। होटल एन्ड टुरिज्म अस्ति आक्रामक तरिकाले बढेको थियो, आज फेरि सबभन्दा बढी घट्ने सेक्टरमा यही देखियो। डेभलपमेन्ट हाइड्रो पावर बढ्दा फाइनान्स घटेको रहेछ र आज माइक्रो फाइनान्स बढी घटेको रहेछ। यो होटल एन्ड टुरिज्म पछाडि न लाइफ इन्सुरेन्स सेक्टर पनि आज आक्रामक तरिकाले बढेको रहेछ। Life insurance, manufacturing, others, mutual fund, investment sector बढेका रहेछन् भने आजको दिनमा टप गेनरमा यो सृजनशील लघुवित्तीय संस्था लिमिटेड, त्यस्तै गरी उपकार सहकारी लघुवित्तीय संस्था लिमिटेड, अजोड इन्सुरेन्स, युनाइटेड अजोड इन्सुरेन्स, त्यस्तै गरी हिमालयन एभरेस्ट, त्यस्तै गरी Himalayan insurance limited, promoter Asian life insurance जुन कम्पनीको आज हामीले विश्लेषण गर्न गइराखेका छौँ, त्यस्तै गरी राप्ती हाइड्रो लगायतका कम्पनीहरू आज सबभन्दा बढी बढ्ने कम्पनीमा रहेछन् भने टप लुजरमा मानुषी लघुवित्तीय संस्था लिमिटेड सबभन्दा आज घट्ने कम्पनीमा रहेछ। डोल्टी, आरएसडिसी, यो सोल्टी, नेस्टो लगायतका कम्पनीहरू आज घट्ने कम्पनीमा रहेछन् भने आजको दिनमा टप टर्नओभरमा एसएडिबिएल भनेको यो साङ्ग्रिला डेभलपमेन्ट, त्यस्तै गरी पोखरा फाइनान्स, सोना, सिबम, एनआइसिएल, सोल्टी, एनएफएस, एमडिबी, युएसएल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछ भने टप सेक्टरमा आज पनि माइक्रो फाइनान्सै छ, दोस्रोमा हाइड्रो, तेस्रोमा डेभलपमेन्ट, चौथोमा finance, non life, manufacturing, life, commercial, hotel and tourism लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भने आजको नेप्सेको यो चार्टलाई केलाउँदाखेरि आज बजार यस्तो प्रकारको नाकडेली बनाउँदै अन्तिममा 8.26 अङ्कले बढेर 0.42% बढेर 1974.50 मा पुगेर बन्द दिएको रहेछ। 127वटा कम्पनीको मूल्य बढेको रहेछ भने 111वटा कम्पनीको मूल्य घटेको रहेछ र 7वटा कम्पनीको मूल्यमा कुनै परिवर्तन भएको रहेछ। आज कारोबार 3 अरब 15 करोड 51 लाख 42 हजार 168 रुपियाँ 43 पैसाको कारोबार भएको रहेछ भने नम्बर कित्ता चाहिँ 78,57,031 कित्ताको कारोबार किनबेच भएको रहेछ र 31 खरब 30 अरब आजको मार्केट क्यापिटलाइजेसन छ भन्ने कुरा जानकारी गराइसकेपछि आज टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारमा डिमान्ड पक्ष र सप्लाई पक्षलाई केलाउँदाखेरि आज एउटा ब्रोकरको मात्रै सप्लाई छ, बाँकी 9वटा ब्रोकरको आज बाइङ प्रेसर छ। आज बजारमा भीषण बाइङ पक्ष बलियो छ, डिमान्ड पक्ष बलियो छ भन्ने कुरा यो ब्रोकर फ्लोरसिटबाट तपाईलाई जानकारी गराइसकेपछि अब म तपाईलाई आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज पनि लङ लेग डोजी क्यान्डल अलिकति फ्ल्याक्चुएसन बढी भएको रहेछ आज बजारमा। किन फ्ल्याक्चुएसन बढी भएछ भन्दा हाई जाँदाखेरि 1981.79 मा सम्म आएको रहेछ र लो आउँदाखेरि 1961.89 लगभग 20 अङ्कको तलमाथि परेको रहेछ। त्यही भएर अलिकति लेग चाहिँ लामो बनेको green doji candle, long leg doji candle बनेर लगातार डोजी क्यान्डल बनेर लगानीकर्ताहरू पर्ख र हेरको रणनीतिमा बसेको अवस्था देखिन्छ र जुन एउटा स्ट्रङ हामीले एउटा सपोर्ट जोन बनाएका छौँ यो जोन भन्दा अब तल जाँदैन जस्तो लागिराखेको छ। यो 1960 भन्दा तल यो जान खोजिराखेको छैन। लगानीकर्ता किन वेट एन्ड सीमा बसिराखेका छन् त भन्दा अब सरकारको नीति तथा कार्यक्रम आउँदैछ जेठ 1 गते, त्यसपछि मौद्रिक नीतिको समीक्षा आउँछ, त्यसपछि जेठ 15 गते वार्षिक बजेट आउँछ। यी तिनटा कुरामा नेप्सेलाई कसरी सम्बोधन गरिन्छ, शेयर बजारलाई कसरी सम्बोधन गरिन्छ भन्ने कुराको पर्खाइमा लगानीकर्ताहरू बस्दाखेरि आक्रामक बाइङ पनि छैन, आक्रामक सेलिङ पनि छैन भन्ने कुरा यी लगातार कति दिनसम्म, 4 दिनसम्म इन्डिसिजन क्यान्डल बनेको अर्थ त्यही हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र बजारले मजाले अप ट्रेन्ड समात्नको लागि यो जुन 2000 देखि 2025 को एउटा रेसिस्टेन्स छ, त्यो रेसिस्टेन्सलाई तोड्न सफल भयो भने बल्ल हायर हाई बनाउन सुरु गर्छ कि यो हाईभन्दा माथि गएर अब बजारले बन्द दिनु पर्यो। अनि हायर हाई बनाउनको लागि र 2200 को पहरो तोड्नको लागि नीतिगत परिवर्तन खोजिराखेको छ बजारले। नीतिगत परिवर्तन भनेको जुन राष्ट्र ब्याङ्कले बजारलाई च्यापेको छ त्यो च्यापाइलाई खुकुलो बनाउँदै गयो भने बल्ल 2200 को जुन पहरो छ, चटानी पहरो, त्यो पहरोलाई तोड्दै बजारले अर्को बुलको सुरुवात गर्न सक्ने अवस्था रहन्छ। र आउने बुलमा कुन इन्डेक्स, कुन सेक्टरको इन्डेक्स कति हुन्छ भन्ने बारेमा हिजो हामीले एउटा भिडियो पस्केका थियौँ, हेर्न भ्याउनु भएको छैन भने तल अहिले हामीले स्क्रिनमा राखेका हुनेछौँ, तपाईँले हेर्न सक्नुहुन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यो हाई र यो हाईलाई आधार मानेर खिचेको एउटा प्यारल जुन डाउन ट्रेन्डको च्यानल लाइन छ, यो च्यानल लाइनलाई तोड्नको लागि बजारले कम्तीमा पनि 0.236 भन्दा माथि गएर यो जुन नन ट्रेडिङ जोन छ, फेबोनासीको नन ट्रेडिङ जोन 0.236 भनेको 1993.60 मा कम्तीमा बजारले 2000 भन्दा माथि मजाको बुलिस मरुबोजु क्यान्डल सहित भोल्युम सहित तोड्यो भने बल्ल बजारले अप ट्रेन्ड समात्छ। यो जुन रेसिस्टेन्टको ट्रेन्ड लाइन छ त्यो लाइनलाई पनि ब्रेकआउट गर्छ र बजारले अझै मजाको अप ट्रेन्ड समात्नु त यो हाईलाई तोडेर अगाडि बढ्नुपर्छ। यो हाई भनेको कम्तीमा बजार 2025 भन्दा माथि गएर बन्द दिनु पर्यो, तब मात्र हायर हाई बनाउन सुरु गर्छ अनि बल्ल higher low higher high, higher low higher high बन्दै बजार अगाडि बढ्नुपर्छ। त्यसको लागि नीतिगत परिवर्तन हुनैपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्था फेबोनासी र यो ट्रेन्ड लाइनबाट देखिन्छ भने अरू टुल्सबाट पनि हामीले जानकारी गराउँ। पिभोटको बेस लाइन 2002 तिर छ, यसलाई तोड्नु पर्यो। त्यस पछाडि अर्को कुरा, यो सुपर ट्रेन्डले अझै बाई सिग्नल दिएको छैन, इचिमो क्लाउडले पनि बाई सिग्नल दिएको छैन भन्ने कुरा जानकारी गराइसकेपछि अब यसको सपोर्ट 1953-52 तिर छ। यो चुकुलको सपोर्ट, चुकुलको रेसिस्टेन्स चाहिँ 2026 देखि 2046 तिर देखाइराखेको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको देखाइराखेको छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि बलिन्जर बेन्ड अझै पनि तलैतिर गइराखेको छ, भोलाटिलिटी चाहिँ अप ट्रेन्ड समातेको छैन। र अब मिडिल बेन्ड भनेको कतातिर छ भन्दा 1985.25 मा छ। त्यो मिडिल बेन्डलाई यसभन्दा अगाडि तोडेको पनि थियो, जस्तै यो क्यान्डलले तोडेको थियो तर फेक भयो, यो तोडाइ फेक भयो, अर्को दिन फेरि मिडिल बेन्डभन्दा तल आएर क्लोजिङ दियो, त्यसपछि लगातार 3 दिन मजाले घट्यो, अहिले चाहिँ साइडेज जस्तो र इन्डिसिजन जस्तो भइराखेको छ। अब मिडिल बेन्ड तोड्नु पर्यो, मजाको भोल्युम सहित बुलिस मरुबोजु क्यान्डल सहित मिडिल बेन्ड तोडिसकेपछि बल्ल बजारको ट्रेन्ड चाहिँ अपमा जान सक्छ र भोल्युमले चाहिँ सपोर्ट गर्न थालेको छ। आज पनि 3.15 भन्दा माथिको भोल्युम परेको छ, एभरेज लाइन भन्दा माथिको भोल्युम परेको छ। यो चाहिँ सकारात्मकै हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने आरएसआई फेरि कतिमा आएर 43मा पुग्यो भन्दा यसपालि लो आउँदाखेरि 37सम्म आएर अहिले 43.79 मा पुगेको छ। अब यसपालि 50मा रेसिस्टेन्स लिन्छ कि लिन्न आरएसआईले, किन दुई पटकसम्म 50मा रेसिस्टेन्स लिएर खस्यो, यसपालि चाहिँ 50लाई पक्कै पनि तोड्छ भन्ने आशा गरौँ। त्यस्तै गरी एमएसिडीबाट आजको बजारलाई विश्लेषण गर्दा फेरि बुलिस क्रसओभर गरेको छ, एमएसिडीले डब्लु प्याटर्न बनाएको छ, आज जिरो लाइनभन्दा माथि बार बनेको छ। यता एमएसिडी लाइन -15.15 र सिग्नल लाइन चाहिँ -15.45 भनेको यी दुईटाको डिफरेन्स आज घटेको छ र यो रेडभन्दा ग्रिन के अरे यो ब्लू कलरको लाइन माथि गएको छ र डब्लु जस्तो बनाएको छ। यस्तो डब्लु जस्तो बनाएपछि यस्तो बनाएपछि मजाले अप ट्रेन्ड गएको हामीले विगतमा हेर्दाखेरि पाइन्छ भन्ने कुरा। एम बनाएपछि मजाले घट्छ, यसरी डब्लु बनाएर गएपछि मजाले बढ्छ भन्ने कुरा तपाईँहरूलाई राख्दै आजको नेप्सेको अवस्था यस्तो छ। नेप्सेले चाहिँ लगानीकर्ताले नीतिगत परिवर्तन खोजिराखेका छन्। नीतिगत परिवर्तन भइदियो भने 2200 को पहरुलाई तोड्दै बुलको सुरुवात बजारले गर्नेछ भन्ने कुरा जानकारी गराउँदै अब हामी तपाईहरुलाई लाइफ इन्सुरेन्स सेक्टरको एउटा अब्बल life insurance company Asian life इन्सुरेन्सको third क्वार्टरको रिपोर्टको बारेमा जानकारी गराउन जमर्को गरेका छौँ। एसियन लाइफ इन्सुरेन्सको खुद नाफा 254.92% बढ्यो भनेर यहाँ न्युज आयो। अब यसको रिपोर्टको अवस्था के छ भन्दा सेयर क्यापिटल जम्मा 3 अरब 15 करोड 53 लाख रहेछ, जुन यसले 5 अरब सेयर क्यापिटल पुर्याउनु पर्ने बाध्यता छ। अधिकांश लाइफ इन्सुरेन्स कम्पनीले 5 अरब पुर्याउनको लागि एक्सर्साइज गरिराखेका छन्, कसैले बोनस घोषणा गरिराखेका छन्, बोनस पछाडि पनि नपुग्नेहरूले राइट दिन्छु भनिराखेका छन्, तर यसले अझै पनि बोनस र राइट के मार्फत 5 अरब पुर्याउने हो, कुन आइडिया अपनाएर अथवा अरूलाई मर्जर एक्वायर गरेर 5 अरब पुर्याउने हो कि के गर्ने हो, अझैसम्म यसले केही डिसिजन गरेको अवस्था देखिँदैन। रिटर्नेड अर्निङको अवस्था यस्तो छ, यसले बाँड्न मिल्ने नाफा चाहिँ 92 करोड 9 लाख 76 हजार यसको बाँड्न मिल्ने नाफा रहेछ। त्यसै गरी हामीले हेर्नुपर्ने अर्को नेट अर्न प्रिमियम पनि यसले बढाएको रहेछ 10.50%ले। इन्कम फ्रम इन्भेस्टमेन्ट एन्ड लोनबाट 8.29%ले इन्क्रिज गरेको रहेछ। टोटल इन्कम पनि 9.27ले गरेको रहेछ। नेट बेनिफिट क्लेम पेड 6%ले इन्क्रिज रहेछ। टोटल एक्सपेन्सेस इन्क्रिज रहेछ। नेट प्रफिटमा भने यसले आक्रामक 254.92%ले बढाउन सफल भएको रहेछ भने नेट वर्थ पर सेयरबाट पनि यसको के रहेछ 129.19 र अर्निङ पर सेयरमा चाहिँ यसले 29.20 पुर्याउन सफल भएको कुरा यो यसको रिपोर्टबाट जानकारी गराइसकेपछि अब यो कम्पनीको पब्लिक सेयर 40% छ भने प्रमोटर सेयर 60% छ। यसको की रेसियोको बारेमा यहाँबाट पनि हेरौँ, इपिएस 29.20 छ। त्यसै गरी नेटवर्थ चाहिँ 129.19 छ। अगाडि नै हामी भनिसक्यौँ पी रेसियो लाइफ इन्सुरेन्सको पी रेसियो 19.28 भनेको एकदम अन्डर भ्यालु हो। पिबिबी रेसियो पनि लगभग ओभरमा रहन्छ, रियलतिरै रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब यसको ब्रोकर प्रोबाट हेर्दाखेरि कुन ब्रोकरले सबभन्दा बढी होल्डिङ गरेको छ भन्दा 77 नम्बरको बढी होल्डिङ रहेछ। 29.88 के, 65को, 4को, 42को, 35को, 94, 40, 76 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने ब्रोकर आजको बाईबाट हेर्दाखेरि 77ले 36.84%ले बाई गरेको रहेछ। 4, 62, 57, 44, 66 लगायतका ब्रोकरको होल्डिङ के अरे बाई रहेछ आज भने सोल्ड गर्ने ब्रोकरमा 44, 58, 19, 62, 43 लगायतका ब्रोकरको सोल्ड रहेछ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आज डिस्ट्रिब्युसन बढी भएछ। 44, 58, 19ले डिस्ट्रिब्युसन गर्दै गर्दा यता 77ले चाहिँ फेरि आक्रामक चाहिँ एकुमुलेसन गरेको रहेछ र 4ले पनि एकुमुलेसन गरेको रहेछ भन्ने कुरा यो चुकुलबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका विभिन्न फिचरहरूको बारेमा जानकारी लिने जमर्को गर्दै हुनुहुन्छ भने यता धेरै फिचरहरू छन् यसका। तपाईँले तल उल्लेख गरिएको यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसमा 20% छुट पाउनुहुन्छ भन्ने जानकारी गराइसकेपछि यो Asian life insurance company life insurance sector अन्तर्गत पर्ने भएको हुनाले यो एआई चार्टबाट लाइफ इन्सुरेन्स सेक्टरलाई विश्लेषण गर्दा यो पनि सपोर्ट जोनमा आएर आज मजाको इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन गरेर यो सपोर्ट जोन 9430 देखि 9725 सम्मको जुन सपोर्ट जोन रहेछ यो कतिसम्म आएको रहेछ भन्दा लो आउँदाखेरि 9703.87 सम्म आएको रहेछ। यहाँबाट यसले फर्कने जमर्को गरेको छ। त्यसको लागि पहिला यो जुन माथिबाट खसेको एउटा ट्रेन्ड लाइन छ, रेसिस्टेन्ट ट्रेन्ड लाइन, यसलाई ब्रेकआउट गर्नु पर्यो, यो हाईभन्दा माथि जानु पर्यो, हायर हाई बनाउनु पर्यो। त्यस पछाडि यसको रेसिस्टेन्ट भनेको 10,800 देखि 11,030 मा छ भनेर यो एआई चार्टले देखाएको छ। आज एनआइसी एसिया, जीबीएल, शिवम, जीबीएलबी लगायतका कम्पनीहरू बाई लिस्टमा रहेछन्। जस्तै शिवमलाई बाई लिस्टमा देखायो, किन बाई लिस्टमा देखायो भनेर अब म तपाईँलाई जानकारी गराउन चाहन्छु। शिवमको सपोर्ट 475 देखि 495 मा रहेछ। अहिले त्यहीँ आएर यस्तो प्रकारको क्यान्डल बनेर 3.40 अङ्कले बढेर आज क्लोजिङ दिएको रहेछ। र तल गएर यसले के भनेको छ भन्दा 475 देखि 495 मा बाई गर, 575 देखि 595 मा सेल गर। जुन बाई सेलको रिस्क 1 रुपियाँ रिस्क लिँदै गर्दाखेरि 4 रुपियाँ तैँले नाफा कमाउन सक्छस् भनेर यसले स्पष्ट रूपमा भनिदिएको छ। र 475 भन्दा तल गयो भने सेल गर भनेर भनेको छ। आजको यसको क्लोजिङ कति रहेछ भन्दा 479.40 मा रहेछ, एकदमै बाई जोनमा रहेछ भनेर यो एआई चार्टले देखाएको छ। यसरी कति बेला कुन कम्पनी बाई गर्ने, कुन कम्पनी सेल गर्ने, कति बेला सेल गर्ने, कति बेला स्टप लस हान्ने, यो बाई सेलको रेन्जको रिस्क रिवार्ड रेसियो कति छ, 1:2 भन्दा माथि छ कि छैन भन्ने कुरा तपाईँलाई ज्ञान छैन। एआई चार्ट सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने यसमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि आजको दिनमा यसको सेल लिस्टमा यस्ता प्रकारका कम्पनीहरू रहेछन्, जुन कम्पनीहरूको सङ्ख्या 28 वटा कम्पनीहरूको सेल लिस्ट रहेछ भन्ने जानकारी गराइसकेपछि अब म एसियन लाइफ इन्सुरेन्स कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा नियरको यो प्यारल च्यानलबाट विश्लेषण गर्दा अब यो प्यारल च्यानल जुन माथिबाट यो हाई र आजको हाईलाई आधार मानेर खिचेकोलाई पहिला ब्रेकआउट गर्नु पर्यो नम्बर 1 मा। र एसियन लाइफ इन्सुरेन्स कम्पनीको यही हो सपोर्ट। अबको सपोर्ट भनेको कुन हो भन्दा 535 देखि 550 हो, किन भन्दा यहाँ पनि त्यहीँबाट फर्किएको थियो, यहाँ पनि त्यहीँबाट फर्किएको थियो, अहिले पनि त्यहीँबाट फर्कियो र यता पनि सपोर्ट रहेछ, रेसिस्टेन्ट रहेछ। त्यो नै के हो त भन्दाखेरि यो लाइफ इन्सुरेन्सको सपोर्ट हो 535 देखि 550। अब आज बढ्न त बढ्यो, आज कति पर्सेन्टले बढ्यो, 5%ले 26.80 अङ्कले बढ्यो, तर अझै पनि यसले बाई सिग्नल दिएको छैन है। कम्तीमा पनि यो हाईबाट यो लोलाई आधार मानेर खिचेको जुन फिबोनाचीको रेसिस्टेन्ट पोइन्ट बाई जोन दिने पोइन्ट कहाँ छ त भन्दा 0.236 मा छ। अब यतातिर बाई गर्नुभएको छ भने यो पोइन्टलाई एकदमै याद गरेर त्यहाँ प्रफिट बुक गर्नुपर्ने अवस्था पनि आउन सक्छ। होइन भने अहिलेसम्म बाई गर्नुभएको छ भने 577 भन्दा माथि भोल्युम सहित बुलिस क्यान्डल सहित ब्रेकआउट दिनु पर्यो, अनि बल्ल बाईको लागि यसले सिग्नल दिन्छ। त्योभन्दा माथि जाँदा यो हायर हाई पनि बन्न सुरु गर्छ, तब मात्र बाई गर्नु होला। अहिलेलाई चाहिँ जसरी अस्ति होटल एन्ड टुरिज्म सेक्टरको रिपोर्ट आज आक्रामक रूपमा बढ्यो, त्यसै गरी आज लाइफ र नन लाइफ बढेका छन्। अब भोलि फेरि यी सेक्टरमा करेक्सन आउन सक्छ। करेक्सनमा आउँदाखेरि एसियन लाइफ इन्सुरेन्स कम्पनीमा इन्ट्री गर्न सक्नुहुन्छ। किन भन्दाखेरि यसले 5 अरब पुँजी पुर्याउनु पर्ने बाध्यता छ। 5 अरब पुँजी पुर्याउनको लागि आकर्षक बोनस देला, त्यस पछाडि राइट पनि देला। त्यसकारण मिडटर्म होल्ड गर्ने तरिकाले यसमा तपाईँले लगानी गर्न सक्नुहुन्छ। पहिला यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नु पर्यो, 0.236लाई ब्रेकआउट गर्नु पर्यो। त्यस पछाडिको यसको स्ट्रङ रेसिस्टेन्ट कता छ भन्नुहुन्छ भने यो एरियामा छ। फेरि यो एरिया भनेको 640 देखि 660 को एरियामा छ। त्योभन्दा अगाडि 0.382लाई ब्रेकआउट गर्नु पर्यो। त्यहाँ पनि एउटा ट्रेन्ड लाइन छ। यो हाई र यो हाईलाई आधार मानेर खिचेको एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइन पनि यहीँ पर्दछ। यो एरिया भनेको त थाहा पाउनुभयो कति, 640 देखि 660। 577 भन्दा माथि क्लोजिङ दियो भने तपाईँको टार्गेट 640 देखि 660 राख्नुहोस्, तर त्योभन्दा अगाडि 0.382लाई तोड्नु पर्यो, 611तिर छ। यदि यहीँ गएर ठोकिएर भोलि खस्यो भने तपाईँले यता किन्नुभएको छ भने प्रफिट बुक गर्ने अनि फेरि यता आसी बाई गर्न सक्नुहुन्छ भन्ने कुरा यी टुल्सबाट तपाईँलाई जानकारी गराइसकेपछि अरू टुल्सबाट पनि यो सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा जस्तै भोल्युमबाट आज मजाले भोल्युम परेको छ, किन भन्दा आज यो कम्पनीको रिपोर्ट आकर्षक आएको हुनाले बिग फिसरहरू छिरेको अवस्था देखिन्छ। तर जुन दिन मजाको भोल्युम सहित बुलिस मरबुजु क्यान्डल सहित बजार बढ्छ त्यसको भोलिपल्ट करेक्सन भएको हामीले पाउँछौँ। जस्तै होटल एन्ड टुरिज्म सेक्टरमा आज सबभन्दा बढी करेक्सन भएको छ। अब यसको भोल्युमबाट हेर्दाखेरि आक्रामक भोल्युम परेको छ आज। पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनलाई क्रस गरेको छ, त्यो पनि सुखद पक्ष हो। अब R1 छ 578तिर। यता सुपर ट्रेनबाट सुपर ट्रेनको लाइनमा गएर रेसिस्टेन्ट लिएछ, त्यसलाई ब्रेकआउट गरेको छैन। भोलि पनि बढ्यो भने बल्ल सुपर ट्रेनले बाई सिग्नल दिन्छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहन्छु। चुकुलको सपोर्टबाट हेर्दाखेरि 537 देखि 540मा यसको सपोर्ट छ भनेर भनेको छ, जुन सपोर्ट एरिया हामीले पनि बनाएका थियौँ, 35 देखि 50को एरियालाई हामीले सपोर्ट बनाएका थियौँ। त्यसै गरी यसले चाहिँ रेसिस्टेन्ट कता देखाइराखेको छ भन्दा 565 देखि 580सम्मको रेसिस्टेन्ट छ भनेर देखाइराखेको छ। ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन कोरेको छ भन्ने बारेमा जानकारी गराइसकेपछि आजको नेप्से लाइफ इन्सुरेन्स सेक्टर र त्यो सेक्टर अन्तर्गत एउटा बल कम्पनी एसियन लाइफ इन्सुरेन्स कम्पनीको बारेमा जानकारी दिने उद्देश्यका साथ निर्माण गरिएको यो भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सेयर गर्ने सिक्ने अवसर प्रदान गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल बटनमा क्लिक गरेर अगाडि बढिदिनु भयो भने एकदमै राम्रो हुनेछ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।